आदरणीय दर्शकबिनहरू, यो क्लिपभित्र मैले यो क्लिप सकिसकेपछि एउटा भित्र मनदेखि एउटा कुरो जाग्यो।
मान्छे बन्छु भन्नु त कसैले कसम खुवाउनु जरुरत छैन, तर एउटा के भने माटोले कसम खुवाइसकेपछि।
यसमा चाहिँ निकाल्नु, त्यहाँबाट हुन्छ।
ल है, ल अलिक पछाडि बस्दिनुहोस् है क्यामेराम्यानहरू, अलिक पछाडि बस्दिनु पर्यो यहाँ हजुर, देखेन कि सबै।
सबै त टाढोबाट मात्रै हो।
अब कसरी छ भने
आदरणीय दर्शकबिनहरू, आज हामी यहाँ धरान उपमहानगरपालिकाभित्रका दसैँका दिनलाई दसैँ एउटा चाडको प्रभावलाई पनि मानेर हाम्रो यो सबै श्रमदानका टिमहरू, मेयरज्यूका टिमबाट यो सबै उपस्थित हुनुभएको छ। यहाँ हाम्रा आदरणीय दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, मैले मान्नुपर्ने मान्यजनहरू हुनुहुन्छ। सम्पूर्ण टिमलाई नै बडा दसैँको शुभकामना पनि भन्न चाहन्छु। यसै गरी आउँदै गरेको दीपावली साथै छठ पर्वको पनि सम्पूर्ण टिमलाई नै शुभकामना पनि भन्न चाहन्छु। आदरणीय दर्शकहरू, देश बनाउनुको निमित्त सबैजना उठेका युवा युवा युवतीहरू हुनुहुन्छ र अब यो देश बनाउने र देश चलाउने हाम्रा युवाका हात र काँध अनि जाँगर अनि साथसम्म
ल यता यता हेरौँ त।
तपाईँलाई अहिले एकछिन भनौँला, अहिले मेरो काम गर्दैछु। दर्शकबिनहरू, र यसरी अब देश बनाउने युवा नै भन्नुपर्छ। अहिले त 70 कटेकालाई युवा भन्दा रहेछन् नेपालमा, तर हाम्रो चाहिँ 70 कटेका एउटा पनि छैनन्। सबै अहिले 30, 35, 40, 42का हाराहारीमा होला। मै चाहिँ 50 कटेको होला, मभन्दा एजेड धेरै छैन। त्यो भएको हुनाले अबको देश बनाउने देशका निमित्त र देशलाई त्यो ठाउँसम्म पुर्याउनुको निमित्त जाँगर चलाएर आइदिनु भएका सम्पूर्ण टिमहरूलाई अहिले चाहिँ तपाईँको
सर अलिकति ब्याक हजुरलाई चाहिँ हामीलाई काम ब्याक गरेर
ल ल ल
बोल्दै गर्नुहोस् त्यहाँ देखेन।
तपाईँको फोटो हो कि फोटो एकैछिन ल,
ल यहाँ ल्याउनुहोस् है, म सबैको।
यसमा चाहिँ निकाल्नु, त्यहाँबाट हुन्छ।
ल है, ल अलिक पछाडि बस्दिनुहोस् है क्यामेराम्यानहरू, अलिक पछाडि बस्दिनु पर्यो यहाँ हजुर, देखेन कि सबै।
सबै त टाढोबाट मात्रै हो।
अब कसरी छ भने
अरू कसैको खिच्ने छ? एकैछिन ल, ज्ञानु सर एकैछिन ल, पाल्लै पालो ल।
ल सम्पूर्ण साथीहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। अब
कान्छा दाइ बस्नु, यहाँ बस्नु, नखिच्नु हुने तपाईँ।
एउटा मेरो नि हालिदिनुहोस् अब तपाईँले।
सबैको गोजीमा बोकेर चलाइदिनु पर्छ के हो। आदरणीय दर्शकबिनहरू, हामी आज पनि फेरि 16 गते दसैँको दिन पनि हामी केही साथीहरूसँग भेला भएको छौँ। हामी केही टिप्पणीहरू गर्छौँ। मेरो फ्रेममा सुर्य राई हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ सर तपाईँलाई।
स्वागत छ, नमस्कार, गुड मर्निङ, ह्याप्पी दसैँ।
सधैँ तपाईँहरू श्रम गर्नुहुन्छ, आज सबै हाँसी खुसी भेला हुनुभएको छ, यसको रहस्य के हो सर?
होइन, यो हाम्रो एउटा पार्टी जुन हाम्रो मेयर साहबले श्रम संस्कृति पार्टी लाई चाहिँ दर्ता गरिसकेका छन्।
दर्ता गरिसकेका छ।
अनि त्यसको विषयमा केही सार सल्लाह छलफल हुँदैछ। यसो भेला जम्मा भएको आज हुन त हाम्रो 2082 सालको बडा दसैँको एउटा टिकाको दिन पनि हो। टिकाको दिन आफ्नो घरमा हरेक कुरो अब हुन्छ नि, चाडपर्वमा नातागोता भेटघाट समय सबै आए भए पनि हामी चाहिँ यहाँ आफ्नो नातागोतालाई बिर्सेर पनि चाडपर्व थाँती राखेर यहाँ, किनकि पार्टी भनेको हाम्रो देश नै बिग्रिसकेको अवस्थामा चाहिँ पार्टी दर्ता भएको कारणले गर्दा के रहेछ, कसरी जाने, कुन बाटो रोज्ने, त्यो तरिकाले चाहिँ छलफल गऱ्यौँ।
भनेपछि हर्क साम्पाङज्यूले पार्टी दर्ता गरिसक्नुभयो। यो पार्टीमा तपाईँहरूले सघाएर जानुहुन्छ, तपाईँहरूको मनदेखि तनदेखि धनदेखि तपाईँहरूले यो पार्टीलाई सहयोग गरेर जानुहुन्छ अथवा तपाईँहरूले यो पार्टीमा जानुहुन्न भन्ने तपाईँहरूको जिज्ञासा चाहिँ के छ?
हजुर, पार्टीमा अब गइसकेपछि जस्तै राम्रो अब हाम्रो देश यस्तो नाजुक स्थिति परिरहेछ भने त यसलाई त हामीले त सुधार्नु पर्यो नि त। तपाईँ हामी नै सबैजना लागेर त देश बन्ने हो। राम्रो काम गर्नलाई त राम्रो सपोर्ट गर्नु पर्यो नि त। पार्टीको खडा गरेर आउँछ के गर्छ। अब हिजो अस्ति त्यत्रो जेनजी आन्दोलनमा मान्छे कति शहीद भए, खुन खोला बगाएर लास्टमा आएर जेनजीलाई त्यही 73 वर्षको चोटि आइमाईलाई नै अब फेरि दिएको छ। अब उहाँहरूले त अब काम गर्न क्षमता छैन। अब यत्रो दिन भइसक्यो अहिलेसम्म कसैले केही पनि माखो मारे। त्यसले गर्दाखेरि अब अबको दिनहरूमा चुनावहरूमा चाहिँ कसरी बाटो रोज्ने, कताबाट चाहिँ राम्रो हुने हो, कताबाट चुनाव जितिन्छ, त्यसले गर्दाखेरि राम्रो मान्छेको ब्याक फोर्स हामी एकदमै दिनुपर्छ, सपोर्ट गर्नुपर्छ। भोलि तपाईँ हामी नै मिल्यौँ भने अनि मात्रै देश बचाउन सकिन्छ, होइन भने यो तरिकाले कहिले पनि सकिँदैन।
भनेपछि मेयर हर्क साम्पाङज्यूले तपाईँहरूको सपोर्टमा प्रधानमन्त्री बन्छ भन्ने तपाईँहरूलाई लागेको छ।
एकदम कन्फर्म नै एक दिन न एक दिन समय पर्खिनुपर्छ कि हर्क साम्पाङले गरेको अभियानमा र उहाँको भिजनमा बन्नै पर्छ, एउटा बनाएरै छाड्नुपर्छ। किन दुनियाँ विश्वभरिले अहिले चिनिराख्नु भएको छ हर्क साम्पाङलाई। राम्रो नेपाल अधिराज्यभरिले हर्क साम्पाङ जस्तो मान्छे हुनुपर्छ, चाहिन्छ, उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ। उहाँको भिजन प्रधानमन्त्री उहाँ आइसकेपछि मात्रै बल्ल भ्रष्टाचारीहरू साइड लाग्छ क्या। हर्क साम्पाङले मात्रै सक्छ त्यो भ्रष्टाचारी साइड लाग्नु, अरूले सक्दैन कसैले पनि। त्यसले गर्दाखेरि हामीले यो पार्टी दर्ता भएको विषयमा चाहिँ यसो छलफल के गर्दा राम्रो हुन्छ होइन, कस्तो कस्तो राय सल्लाहहरू गर्नलाई आफ्नो टिकाको दिन छोडेर पनि यहाँ आएको छौँ।
अब हर्क साम्पाङज्यूले नेतृत्व गरिराखेको अहिलेसम्मको श्रम जति पनि चलेका छ, नेपालैभरि श्रम अहिले चलिराखेको छ।
तपाईँहरूलाई पनि
अहिले नेपालमा नयाँ दल दर्ता गर्दै हुनुहुन्छ, उहाँले गरेर ल्याइसक्नु भएको छ, चुनाव चिन्ह माटो हुनुभएको छ। अब कति साथीहरूले त माटोलाई ढोकाएर कसम खुवाउनुपर्छ भन्ने कुरो पनि घाइँघुइँ सुन्यो।
हजुर
तपाईँलाई के लाग्छ, माटो छुएर कसम खाने भने त नेताहरूले त गीतालाई राखेर कसम खाएको छ नि, उनीहरूले सबै फ्रड गरेछ।
एकदम सही कुरा हो।
भोलि गएर यो श्रम संस्कृति पार्टीमा माटोलाई छोएर कसम खाइराख्दाखेरि त्यो मान्छेले साँच्चीकै राम्रै गर्छ भन्ने तपाईँलाई लाग्छ?
हो, यसो हुन त मान्छेको मनभित्र कसैले छिर्न सकिँदैन। एउटा स्वच्छ मनले आउने र म यो गर मान्छे बन्छु भन्नु त कसैले कसम खुवाउनु जरुरत छैन। तर एउटा के भने माटोले कसम खुवाइसकेपछि केही न केही मान्छेलाई एउटा विश्वास हुन्छ, आधार रहन्छ कसम खुवाइसकेपछि होइन। त्यसले गर्दा ठिकै छ, कसम अब खुवाएर भए पनि पार्टीमा आउनेलाई चाहिँ हामीले सहभागी गराउँछौँ भन्ने खालको हुन्छ। कतिपय त कसम भनेको त कुनै ठुलो कुरो पनि होइन कसैलाई होइन, तर अरूले त्यो भ्रष्टाचारले कसम खाए जस्तो हुँदैन हाम्रो पार्टीमा चाहिँ।
अब यहाँ हजुरले यसरी भन्दै गर्दाखेरि योभन्दा अगाडिको कार्यकालमा कमल थापाज्यूले हिन्दू धर्म सहितको राज संस्थालाई चाहिँ पुनर्स्थापना गर्ने भनेर आन्दोलन गर्दाखेरि धेरैवटा गीतालाई टाउकोमा राखेर कसम खाएको थियो, हातमा देखाएर कसम खाएको थियो। आज त्यो पानीमा पाद्या जस्तो भएको छ। आज हाम्रो साथीहरूले बिहानै यो जुन तपाईँहरूको भेलामा माटोलाई छुवाएर कसम खुवाउँछु भन्दाखेरिको जुन कुरा आयो, के कमल थापाले फडाइ गरेकै हो र फडाइ नै रहेछ भन्ने कुरो प्रुभ भयो हो सर?
त्यो त सिधै सिधै देखिरहेको छौँ त, फटाइ गरेको हो कि बा उसलाई अब देश विकास गरेको उँभो लगाएको, त्यो त देखिरहेको छौँ त। कमल थापाले के गरेको भने देश दुनियाँले मिडियाले देखिरहेछ, सारा नेपाली जनताले देखिरहेछ। त्यसले गर्दाखेरि अबको दिनहरूमा हामीले किनकि अलिकति कस्तो अरू कसम खुवाउनु र माटोको कसम खानुमा अलिक फरक हुन्छ कि, किनकि हामी माटोमा जन्मेको मान्छे हो। भोलि माटोको कसम खाएपछि त्यही माटोमा जन्मिनुपर्छ, हिँड्नुपर्छ, मरेपछि त्यही माटोमा गाडिन्छ, लास त्यहीँ जाने हाम्रो। हामी फेरि जन्मिने त्यही हौँ तर फर्किने पनि बाटो त्यही माटो हो। त्यसले गर्दा माटोले कसम खाँदाखेरि चाहिँ केही न केही माटोले पनि पिरोल्छ के कसम खाइसकेपछि भन्ने।
भनेपछि हर्क साम्पाङज्यूले दर्ता गर्नुभएको जुन एउटा राष्ट्रिय श्रम सांस्कृतिक पार्टीले माटोको चुनाव चिन्ह राखेर अब देशमा केही नयाँ उमङ्ग ल्याउँछ भन्ने तपाईँहरूलाई लाग्छ?
त्यो एकदमै विश्वास छ होइन। अब किनकि श्रम संस्कृति पार्टीबाट हामीले स्वतः अब मेयर साहबले राम्रो भिजन लिनुभएको छ, बहुमत तरिकाले उहाँले चुनाव जित्नु भने त यदि हाम्रो मेयर साहब हर्क साम्पाङ प्रधानमन्त्रीसम्म पुग्यो भने त उहाँले त किनकि ठाउँ ठाउँको कहाँ कहाँको पुरानो पुरानो भ्रष्टाचारी त उहाँले त पत्ता साफ गर्छ। पर जहाँ भ्रष्टाचार धेरै भएको छ त्यो भ्रष्टाचारले त टलाइसकेपछि नेपाल त्यत्तिकै बनिहाल्छ नि।
एकदम। अब मेयर साहबले भन्नुभएको छ नेपालमा पार्टी दलहरूले धेरै लुगा च्याते झन्डा बनाएर नेपालको राष्ट्रिय झन्डालाई बिर्से, हामी झन्डा बनाउँदैनौँ भन्नुभएको छ। यो झन्डाको बारेमा झन्डा त्यसरी नबनाउँदाखेरि राष्ट्रिय झन्डा बोकेर हिँड्दाखेरि तपाईँको मनमा लागेको अन्तिममा के छ कुरो स्पष्ट र झन्डा किन राख्नु पर्थ्यो र झन्डा किन नराखेको भन्ने कुरोमा अलिकति व्याख्या गरिदिनुहोस् न, यो तपाईँलाई अन्तिम प्रश्न।
होइन, त्यो जुन मेयर साहबको हरेक कुरामा शब्द शब्दमा नै सही नै लाग्छ क्या। सायद अब उहाँलाई विरोध गर्ने मन नपराउनेले त अब जे बोल्दा पनि अब राम्रो देखिँदैन, सुनिँदैन होइन। र थाहा छँदैछ त त्यो झन्डा बनाउँदाखेरि, हामीले पार्टीको झन्डा बनाउँदाखेरि त्यो कपडा कति खर्च हुन्छ त, त्यो पनि एउटा सही कुरो हो। त्यो कपडाले बरु गरिब दुखीलाई कसैलाई लुगाफाटा किनेर सिलाइदियो भने त्यो पनि एउटा धर्म जस्तो एउटा फाइदै हो, त्यो पनि विकासै हो अरूलाई हेर्दा। र पार्टीको झन्डा नबनाइकन हाम्रो सिर्फ नेपालको झन्डा हुन्छ नि, राष्ट्रिय झन्डा, हाम्रो नेपाली झन्डा सबैभन्दा हामीलाई चाहिने नै नेपालको झन्डा हो। त्यसले गर्दाखेरि नेपालको झन्डा भन्नुभयो, पार्टीको झन्डा नबनाउने भन्नुभएछ, हामीलाई एकदमै गौरव लागिरहेछ, एकदमै उहाँलाई हामी धन्यवाद नै दिन्छौँ त्यो कुराको। त्यसले गर्दाखेरि
हस् त, धन्यवाद।
ल हस् त, thank you हजुरलाई एकदमै।
कार्यक्रममा तपाईँको अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। आउँदै गरेको बडा दसैँ, आज बडा दसैँ मानिराखेको बेलामा हामी तपाईँहरूलाई शुभकामना आदान प्रदान पनि गर्दैछौँ। आदरणीय दर्शकबिनहरू, आउँदै गरेको दीपावली छठ पर्वको पनि सम्पूर्ण नेपाली दर्शकहरूलाई शुभकामना, हार्दिक मङ्गलमय शुभकामना भन्दै आज म मेरो च्यानलदेखि अन्त हुन चाहन्छु। फेरि आउने दिनहरूमा तपाईँ हाम्रो भेट हुनेछ। हस् त, धन्यवाद। कान्छा राई च्यानल। आदरणीय दर्शकबिनहरू, यो क्लिपभित्र मैले यो क्लिप सकिसकेपछि एउटा भित्र मनदेखि एउटा कुरो जाग्यो। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना दिने अवसर पनि यही क्लिपबाट मलाई मिलेको छ। तसर्थ 2082 सालको बडा दसैँ आज असोजको 16 गते म यो क्लिप हालिराख्दाखेरि म कान्छा राई च्यानल हेरिदिनु हुने सम्पूर्ण मेरो परम मित्रहरूलाई पनि म सधन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय दर्शकबिनहरू, अहिले आज रहेका बडा दसैँ मानिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, साथै आउँदै गरेको शुभ दीपावली र छठ पर्वलाई पनि मध्यनजर गर्दै यसै भिडियोबाट म तपाईँहरूलाई सम्पूर्णलाई सुशान्ति दीर्घायुको कामना पनि व्यक्त गर्न चाहन्छु र यसै च्यानलबाट म तपाईँहरूलाई शुभकामना आदान प्रदान गर्दै म तपाईँहरूसँग अहिले रहेका यो शुभकामना आदान प्रदानलाई मध्यनजर गर्दै संसारभरि छरेर रहनुभएका सम्पूर्ण नेपाली टिम लगायत म धरानमा रहेर मेरो आफन्तजनहरू विभिन्न देशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म बडा दसैँ, दीपावली, छठ पर्वको शुभकामना भन्न चाहन्छु। आफ्नो जे छ जति छ त्यसरी रमाउँ, अरूको हेरेर देखासेखी नगरौँ र आफ्नोमा रमाएर दसैँ तिहार छठ पर्व मनाउँ।
भन्ने शुभकामनाका साथमा म कान्छा राई च्यानलबाट बिदा लिनुपर्ने हुन्छ। बिदा लिनुभन्दा अगाडि सम्पूर्ण टिमलाई आग्रह पनि गर्न चाहन्छु, मेरो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्टसम्म गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूको अमूल्य सेयरले मेरो केही हुन्छ भने तपाईँहरूलाई म सहयोगको आह्वान पनि गर्न चाहन्छु। हवस् त, धन्यवाद कान्छा राई च्यानल।